अर्डर चाहिँ घरमै गर्छु।
हाम्रो दिदीबहिनीहरूलाई हामीले भन्दा पनि तपाईँहरूले चाहिँ अलिकति हौसला प्रदान गरिरहँदाखेरि अझै राम्रो हुन्छ क्या, यस्तो छ, यसरी यहाँ बिक्री हुन्छ भनेर।
यो सिपमूलक कार्यक्रममा उद्यमशीलता तालिम लिएर एउटा व्यवसाय पनि गर्न सफल छु। नगरपालिकाको रोबरमा सिप सिकेर मैले एउटा पसल दर्ता गरेर पसल पनि सञ्चालन गरिरहेको छु। मेरो प्यारो दिदीबहिनीहरूले पनि सबैजनाले आफ्नो सही समयको सदुपयोग गरेर आफूले सिकेको सिप झोलामा होइन व्यवस्थापन गरेर राम्रोसँग सिप सिकेर धेरै प्रगति गरेर आफ्नो खुट्टामा सबैजना उभिनुहुन्छ भन्ने धेरै ठुलो आशा राखेको छु। विशेष गरी हाम्रो धुलिखेल नगरपालिकालाई धेरै धेरै धन्यवाद। धेरै दिदीबहिनीहरूको घर दैलोमा एउटा चुलो बल्ने वातावरण बनाइदिनु भएको छ, दक्ष सिप दिनुभएको छ। सही सिपको सही सदुपयोग होस्। मैले यही दुई शब्द भन्दै यति दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।
यो व्यावसायिक यात्रा एकदम प्रारम्भ अवश्य भएको छ। राम्रोसँग तपाईँहरूले ब्याग बुनेर बिक्री वितरण गरेर आफ्नो व्यावसायिक यात्रा सफल बनाउनुहुन्छ भन्ने पनि हामीले पूर्ण विश्वास लिएका छौँ। धुलिखेल नगरपालिकाले हजुरहरूलाई धेरै विश्वास गरेर छानेर तपाईँहरू भाग्यमानी मध्येमा एकजना वडाबाट दुईजना होइन सफल हुनुभएको छ। त्यो तपाईँहरूले आफूले भाग्यमानी सम्झेर नगरपालिकाको लगानी धेरै भएको छ। तपाईँहरूले फ्रीमा त हो हामीलाई भनेर कहिले पनि नसोच्नु होला। धेरै लगानीबाट हजुरहरूले यो चाहिँ सिप हामीले प्रदान गरेका छौँ, यसको पनि मान राख्नुहुन्छ भन्ने पनि हामीले पूर्ण विश्वास लिएका छौँ।
मुखमा काम, हातमा काम, भनेको हातमा सिप। अब हामीले सिप दिने काम गरेनौँ, नगरपालिकाले सिप दिने काम यहाँ गरेको छ। यो हुँदै एडभान्स हो, यो सायद एडभान्स भनेको हुनाले गत वर्ष पनि लिइसक्नु भएको थियो। यो सिपमूलक तालिम हिजो मात्रै पनि हामीले वडा नम्बर 6 र 7 मा एउटा यो हार्पिकदेखि लिएर झोल साबुन, अनि यस्तै साबुन प्रकृतिका सामान बनाउने तालिमको समापन गरेका थियौँ 10 दिन, ए 4-5 दिनको। अब सिप सिकेर त्यसलाई प्रयोगमा ल्याइयो भने चाहिँ त्यसको महत्त्व हुन्छ। अब हामीले सिप दियौँ अथवा देखाएको छौँ, हामीले नगरपालिकाले गाउँपालिकाले प्रत्येक वर्ष यस्ता सिपमूलक कार्यक्रमहरू गर्छ, सिलाइ कटाइदेखि लिएर धेरै खालको गर्छ, तर सिकेर गएको मध्ये त्यो काम गर्ने त्यसलाई प्रयोगमा ल्याउने धेरै थोरै हुन्छ, है थोरैजना मान्छे मात्रै त्यसलाई प्रयोगमा ल्याउनुहुन्छ। हाम्रो उद्देश्य चाहिँ सकेसम्म जति धेरै सिक्नुहुन्छ त्यति सबैले त्यसलाई चाहिँ व्यवहारिक रूपमा प्रयोगमा ल्याउनुहोस्। यो स्वरोजगारमूलक सानो एउटा लघु उद्यम हो।